नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा पुनः फर्कने बारे चर्चा सुरु भएको छ। राजनैतिक हिसाबले सबैभन्दा ठूलो गोलका रूपमा रहेको राष्ट्रपति पदको गरिमा ख्याल नगरी सक्रिय राजनीतिमा फर्किने चर्चाले अनेक थरी बहस हुन थालेका छन्। एमाले भित्र पनि यो विषयमा दुई थरी प्रतिक्रिया आएका छन्। एउटा पक्ष भण्डारी सक्रिय राजनीतिमा फर्कने चर्चालाई स्वाभाविक रूपमा लिएर उत्साहित देखिएको छ भने अर्को पक्ष त्यति सहजै उनी सक्रिय राजनीतिमा फर्कने विश्वास गर्न नसकिने बताइरहेको छ। एमालेका नेता विष्णु रिजालले पूर्व राष्ट्रपति एमालेकै सदस्य भएकाले सक्रिय राजनीतिमा आउने विषय सामान्य रहेको बताउनु भएको छ।
सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिमै हुनुहुन्छ। राष्ट्रपति हुने भनेको राजनीतिभन्दा बाहिर हुने भनेको होइन। सर्वोच्च अदालतको न्यायाधीश होइन राष्ट्रपति भनेको। राष्ट्रपति भनेको सबभन्दा ठुलो राजनीतिक पद हो र त्यो पदको मर्यादा र गरिमा कायम गरेर स्वाभाविक ढङ्गले संवैधानिक तौरले नै दुईचोटिभन्दा बढी हुन नमिल्ने अवस्था भएपछि उहाँ नेकपा एमालेको सदस्य हो, नेकपा एमालेको नेता हो। राष्ट्रपति भएपछि उहाँले त्यो स्वाभाविक ढङ्गले नवीकरण गर्नुभएको छैन। त्यो कुनै पनि दिन त्यो प्रक्रियामा अगाडि बढ्ने कुरालाई हामीले अन्यथा लिनै मिल्दैन। त्यो विषय नै त्यसरी नवीकरण कुनै अर्को पार्टी प्रवेश गर्न लागेको हो र नेकपा एमालेको त उपाध्यक्ष हो त विद्यादेवी भण्डारी।
दुई कार्यकाल गरी झण्डै 7.5 वर्ष राष्ट्रपतिको जिम्मेवारी सम्हाल्नु भएको भण्डारी 2079 फागुन 29 गते शीतल निवास छोडेर बुढा नीलकण्ठ स्थित निजी निवासमा बस्दै आउनु भएको छ। एमालेका तत्कालीन महासचिव मदन भण्डारीकी पत्नी समेत रहनुभएकी भण्डारी पछिल्ला दिनमा एमालेको राजनैतिक कार्यक्रममा समेत सहभागी हुन थालेसँगै उहाँ सक्रिय राजनीतिमा फर्किने चर्चा बढेको हो। यसैबीच नेपाली कंग्रेसका सांसद एवं राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पूर्व राष्ट्रपति राजनीतिमा फर्किने चर्चाका बीच उहाँले राज्यबाट पाएको सुविधा फिर्ता गर्न पर्ने कि नपर्ने भन्दै संसदको जवाफ माग गर्नुभएको छ।
सभामुख महोदय, पूर्व राष्ट्रपतिले एउटा कुनै पार्टीको सदस्य नवीकरण गरेको समाचार सुन्नमा आयो। पार्टीको सदस्य नवीकरण गरेको भने पूर्व राष्ट्रपतिको हैसियतमा सुविधा लिन मिल्छ मिल्दैन, राज्यले त्यो बारे के सोचेको छ, सरकारले त्यसको जवाफ दियोस्, संविधानमा के छ त्यो सरकारले जवाफ दियोस् भनेर म माग गर्न चाहन्छु।
यद्यपि भण्डारी स्वयंले भने के गर्ने भन्ने विषयमा स्पष्ट बताउनु भएको छैन। भण्डारीले मुख नखोले पनि पार्टी कार्यक्रममा उहाँको सहभागिताले सक्रिय राजनीतिमा फर्कन लागेको आकलन बलियो हुन थालेको छ। भण्डारी नेकपा एमाले महिला संघद्वारा जेठ 16 गते आयोजित कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी हुनुभयो। त्यसपछि एमालेको हिरक महोत्सवमा पनि सहभागी बन्नुभयो। असार 3 गते मदन भण्डारी फाउन्डेसनको स्थलगत अवलोकन समेत गर्नुभयो। नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव राजनीतिभन्दा माथि रहेर अभिभावकका रूपमा रहेकै बेला भण्डारीको विषयलाई लिएर आलोचना भइरहेको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली